गाइस सेकुवा स्पेसल हुन्छ हाम्रो रूममा। आज चाहिँ स्वाद चलाएर चाहिँ लेमन काट्दैछन् स्वाइँ स्वाइँ गरेर होइन। बक र हामी पोर्क सेकुवा बनाउन गइरहेको छौँ, कस्तो हुन्छ सो पछि भनौँ है गाइस। आज केटाहरूसँग धेरै वर्षपछि भेट्न गइरहेको छु, त्यसैले म आज बवाल गर्दैछु, बवाल। ल चट्ट लगाएर यो सबै लेमन हालेपछि चुवाट्ट अमिलो हुन्छ होइन। त्यस पछाडि झकास झकास झमेली हुन्छ होइन। सो गाइस मासु यति छ, ल चट्ट लाएर मासु यहाँ छ है, अनि त्यो लेमन यहाँ छ यो बनाउने। सो अब हट सस बनाउनु पर्यो पहिला। भुजिया पनि ल्याइसक्यो होइन। ल एउटा दुईटा कति खान्छ हाम्रो केटाहरूले। त्यस पछाडि फ्रिजमा चट्ट लाएर के छ त भन्दाखेरि केही पनि छैन, चिसो बाहेक केही छैन, पेस्ट चाहियो अहिलेको लागि। So guys first of all मैले चाहिँ बफ सेकुवा बनाउँदैछु है। च्याट्ट लाएर पेस्ट हालिदिउँ, 2 चम्चा दबाइदिउँ, अनि त्यस पछाडि नुन स्वारेर हालौँ, 2 चम्चा स्वारेर हालौँ, त्यस पछाडि बेसार हालौँ होइन। त्यस पछाडि यो मिक्स मसला हो यो हालौँ, अनिखेरि यो चाहिँ अर्को है, यो मिट मसला हो, त्यो मिक्स मसला। सो अहिले चुवाचेले पनि राख्नुपर्छ, चुवाचे पनि बनाउने भनेको खै दाइहरू आएकै छैन यार, कतिखेर बनाउने हो। सो त्यसैले अब लेमन हालौँ, एउटा दुईटा दुईटा, अनिखेरि योसँग तिनवटा, कतिको अमिलो हुन्छ हेरौँ, तिनवटा चारवटा। पोर्क चाहिँ मैले खाँदैन, तर पनि मैले पनि खाँदैन, अहिले मेरो बुढीले पनि खाँदैन, त्यो खाने दुईजना छ अरे, चुवाचेहरू तिनजना छ, उसले पनि खान्छ होइन, हामीले खाँदैन, तैपनि म बनाएर दिन्छु, केटाहरूले खान्छ अरे होइन। सो त्यसैले अब टक्क लाएर तेल हालिदिने, तोरीको तेल चाहिने गाइस। सो गाइस तेल पनि हालेपछि अब मुछौँ त के हुँदो रहेछ यसको हालत। यसलाई चाहिँ राम्रोसँग म्यारिनेट गर्नुपर्छ है, नत्र नराम्रो हुन्छ। मजाले चलाइ चलाइ गर्नुपर्छ है गाइस। म आफै समाउने, आफै भिडियो बनाउने, आफै भ्लग बनाउने, आफै काम गर्ने भएर चाहिँ सो गाइस अब म मिठो बनाउँछु होला। यहाँ अलिकति तोरीको तेल हाल्दा अझ झन् मिठो हुन्छ क्या।
कागती चाहिँ सबै हाल्यो क्या।
चारवटा हालेछ के हुन्छ थोरै हो बस गुड।
त्यो दुइटा एउटा चाहिँ राख्नु न।
के सानो एउटा त राखौँ नि, के ठुलो कुरै भएन। लु यता भातहरू बस्यो होला। ओए ओए म त बिर्सेँ यार, सेट एकछिन भयो गाइज म ल।
खाने पनि सबै कुकुरै।
सो गाइज दामी खतरा भयो, दुईजना कुकले चट्ट गरेर होइन बवाल बनाउने भयो, नयाँ मान्छे।
हेलो गाइज, अनि असो अब भ्लगमा
हामी चाहिँ आज असन चोकबाट ट्याक्क लाएर यहाँ बालकुमारी चोकमा आइपुगेका छौँ सेकुवा बोकेर खानाको लागि।
यही खानाको लागि होइन त,
अनि सब मेरो ल
त्यो चाहिँ दामी खाऊ तिमी यार। यो चाहिँ यो राँगोको यो
एकदम स्पेसल यो राँगो, यो ठुलो खसी हो, राँगो होइन।
ठुलो खसी भयो। यो चाहिँ के अरे, यो बङ्गुर कालो बँदेर उ त्यहाँ अर्को काट्दैछ, ऊ त्यहाँ भइसक्यो।
मिठास तरिकाले
अब मेरो
मिठास पनि भयो होइन।
के गर्दा तैँले मलाई ताजा माछा
ल ठिक छ, मेरो काम मोल्ने आयो है गाइज। हजुर खात दामी खायो यार।
अझै माछा
सो गाइज दुई पताल भयो है, केटाहरूले दामी बनाएको जस्तो छ,
यो त इलाहाबादै भइसक्यो
स्पेसल भयो। धुवाँ चाहिँ यस्तरी उडिरहेछ होइन, दुई पताल भयो। अब छिमेकीहरूले अलिकति डिस्टर्ब होला, तर I'm so sorry भन्नुपर्छ।
जलायो अलिक घन्टा होइन।
पाक्यो त्यो त, त्यसलाई हालौँ न। फर्स्ट लटको पुरै बफ सेकुवा अब सकिएको अवस्था। अब यसपछि आउँछ त तिमीले त आज च्याइदिनु मलाई। सुरुमा।
खाँदैछौँ।
सो गाइस, सुख दुःखको गफ भइरहेछ
यस्तो छ जिन्दगीमा यहाँ
जिन्दगी।
यो फाबुल चाहिँ टसी दिले दोर्जे लामा
यहीँ नै खोज्नु खाइरहन्छ।
काँक्रो छ ओ काँक्रो।
डोना थापाको त्यो गोलभेडा टिपाइ चाहिँ मलाई एकदम रमाइलो लागेको छ फेरि।
पपेरो।
त्यो चाहिँ खत्रै हो त्यो त।
हाम्रो सेकुवा बिनाको यो शुद्ध मात्रै भइरहेछ है।
यो चाहिँ अहिले खोर्सानी र
अब यहाँ पाक्दैछ होइन, यो पाकेपछि चाहिँ हामी उता सप्लाई गर्छौँ। अब यो चाहिँ भयो जस्तो है। ए अझै खाने डल्ले त खोइ कुन ल्यायो, डल्ले त छैन जस्तो लागेको थियो। चिसो चिसो खाऊ है तिमीहरू।
डल्ले माछा हो
होइन, अर्कै नै छ।
छ त त्यो हाम्रोतिर लाने त पिरै हुँदैन त त्यो।
ल एकचोटि चाहिँ मिठै गफ आएको थियो, अब एकछिन पछि आउँछ है। सो गाइज, आजको भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर, सब्सक्राइबर, कमेन्ट छोड्न नभुल्नुहोला र नयाँ छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त गाइज।